रिभर ट्र्यास बेरियर भनेको नदीमा तैरिने फोहोरहरू जस्तै प्लास्टिक, बोतल, काठका टुक्राहरू, फोम लगायतका वस्तुहरू जुन तैरेर आउँछ त्यसलाई त्योभन्दा तल बग्न नदिने चाहिँ संरचना हो। त्यो चाहिँ हामीले यो 82 साल साउन 2 गते एग्रिमेन्ट गरेर चाहिँ 6वटा ठाउँहरूमा गोकर्ण ब्यारेजभन्दा माथि, त्यस पछाडि यहीँ गुहेश्वरी नजिक, त्यस पछाडि पशुपतिभन्दा तल तिलगङ्गाको अपोजिटमा, अनि तल मनहरा र बागमतीको दोभान मिसिने ठाउँमा युएन पार्कमा र अर्को कर्मनासा र बालकुमारी भन्दा माथि चाहिँ हामीले जडान गरेका छौँ। यो चाहिँ एउटा परीक्षणको रूपमा चाहिँ यो चाहिँ हामीले जडान कार्य सुरु गरेका हौँ। यसको उद्देश्य भनेको जुन तैरेर आउने फोहोरहरू छन् पानीमा, ठोस फोहोरहरू, त्यसलाई चाहिँ त्योभन्दा तल बग्न नदिने र एकै ठाउँबाट सङ्कलन गर्ने प्रविधि हो। यसको उपयोगिता तपाईँले देख्न सक्नुहुन्छ। यसले योभन्दा तल जानबाट रोक्छ, बगेर तैरेर चाहिँ यत्रतत्र छरिने कुराहरू र एकै ठाउँबाट चाहिँ सङ्कलन गर्न सकिन्छ। हामीले त्यसको लागि पनि अब सङ्कलन गर्नलाई चाहिँ नदीभित्रै नपसिकन केही गर्न सकिन्छ कि भनेर त्यसको पनि हामी चाहिँ एउटा चाहिँ अनुसन्धान, अध्ययन, छलफल गरिरहेका छौँ। त्यसको लागि चाहिँ सम्भव छ कि यो कामहरूमा चाहिँ केही चाहिँ सहयोग गर्न भनेर हामीले राष्ट्रिय आविष्कार केन्द्रमा पनि चाहिँ एउटा चाहिँ के यसको चाहिँ तुइन जस्तो राखेर मान्छेहरू पानीमा नडुबिकन गर्न सकिने केही उपाय छ कि भनेर पनि चाहिँ हामीले छलफल गरेका छौँ। योले चाहिँ प्रभावकारी नै देखिया छ अहिले हेर्दाखेरि चाहिँ।